नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई आइपिओको रिजल्ट कसरी सजिलै हेर्न मिल्छ त्यसबारे जानकारी दिनेछु है। अब तपाईँले चाहिँ सजिलै हेर्नलाई अनि त्यो पछि भर्नको लागि पनि तपाईँले यदि मेरो सेयर युज गर्नुभएको छ भने चाहिँ त्यो सबैभन्दा सजिलो मेथड हो होइन। तर यसमा मैले मेरो सेयरबाट पनि तपाईँलाई देखाइदिन्छु, ब्याङ्कमा गएर भरेको आइपिओको रिजल्ट कसरी हेर्ने त्यसबारे पनि तपाईँलाई इन्फर्मेसन दिनेछु है। अब let's begin है त। सुरुमा तपाईँले मेरो सेयरबाट भर्नु भएको छ भने चाहिँ मेरो सेयरको वेबसाइट लगइन गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँ चाहिँ अब मेरो डाइरेक्ट खुल्यो होइन। तपाईँले चाहिँ मेरो सेयर भनेर सर्च मात्र हान्नुभयो भने होइन, तपाईँलाई चाहिँ अब उसको वेबसाइटको लिङ्क आउँछ होइन। यो लिङ्कमा जानु, यो लिङ्कमा गएपछि उसको चाहिँ यो मेन लगइन पेज खुल्छ होइन। लगइन पेज खोलिसकेपछि तपाईँले चाहिँ अब त्यसमा आफ्नो क्रेडेन्सियलहरू हाल्नु। अब कहाँ डिपोजिटरी एकाउन्ट तपाईँले कहाँ खोल्नु भएको, डिम्याट एकाउन्ट कहाँ खोल्नु भएको, त्यसरी युजर नेम पासवर्ड हालेर लगइन क्लिक गर्नु होइन। लगइन क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ माई आस्पा भन्ने ठाउँमा जानु होइन। माई आस्पा भन्ने ठाउँमा गएर एप्लिकेसन रिपोर्टमा क्लिक गर्नु। अहिलेको केसमा सानिमा जेनरल इन्सुरेन्सको आइपिओको रिजल्ट आइसकेको छैन। अब यो चाहिँ जेनरल इन्सुरेन्सको आइपिओको रिजल्ट आइसकेको छ होइन। त्यही भएर अब यसमा चाहिँ मैले तपाईँलाई जेनरल इन्सुरेन्सको आइपिओको रिपोर्ट देखाउँछु है। अब जेनरल इन्सुरेन्सको आइपिओ रिपोर्टमा जाने होइन। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एलर्टेड भनेर लेखाएको छ नि, यो भनेको परेको हो है। अब यदि यसमा चाहिँ not alerted भनेर लेखाएको छ भने जस्ट फर इक्जाम्पल, अब त्यहाँ अघिकोमा चाहिँ अघि एलर्टेड भनेर देख्नुभयो होइन, अब यहाँ चाहिँ not alerted भनेर लेखाएको छ नि। यसरी चाहिँ एलर्टेड र not alerted, alerted भनेको चाहिँ तपाईँलाई सेयर परेको हो होइन, त्यसरी not alerted भनेको चाहिँ तपाईँलाई सेयर नपरेको हो है। यसरी तपाईँले चाहिँ अब मेरो सेयरबाट सजिलै तपाईँले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ अब यो चाहिँ मेरो सेयरबाटै भर्नु भएको छ भने यसरी हेर्नु पर्यो होइन। अनि यो सजिलो मेथड पनि हो, तपाईँले जहिले पनि आइपिओ मेरो सेयरबाट भर्नु होला, लास्टै सजिलो छ होइन। कसरी भर्ने भनेर स्टिल तपाईँलाई कन्फ्युज छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले त्योबाट पनि हेरेर भर्न सक्नुहुन्छ होइन। अब तर तपाईँ चाहिँ अब ब्याङ्कमा गएर भर्नुभयो, मेरो सेयर मार्फत भर्नुभयो भने त्यसको रिजल्ट चाहिँ कसरी हेर्ने, अब त्यसतर्फ लागौँ है त। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने www.sharesansar भने मेरो संसार भएछ है, sharesansar.com भनेर हान्नु होइन। अब यो चाहिँ न्युज च्यानलबाट हेर्ने कुरा भयो। यो चाहिँ तपाईँले अब आइपिओ रिजल्टको लागि चाहिँ यो सेयर संसारको वेबसाइटमा जाने अनि यो आइपिओ एफपिओ भनेर लेखाएको छ नि, यसमा चेक रिजल्ट भनेर क्लिक गर्नु होइन। चेक रिजल्ट भनेर क्लिक गरेपछि यहाँ तपाईँले कम्पनी चुज गर्न सक्नुहुन्छ। ल अहिले जेनरल इन्सुरेन्सकै चुज गरौँ है। एउटा जेनरल इन्सुरेन्सको चुज गर्दाखेरि अब यहाँ हेर्नु है, यहाँ मैले जेनरल इन्सुरेन्स चुज गरेँ, यहाँ मेरो डिम्याट एकाउन्ट हालेँ होइन। त्यसपछि सर्च क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ sir you have not been allotted भनेर भनेको छ होइन। यो भनेको सेयर परेको छैन। तर इन केस फेरि अब यसमा फेरि यहाँ हेर्नु है, यो चाहिँ अब नपरेको केस भयो। अब परेको केसमा कस्तो देखाउँछ त? अब परेको केसमा चाहिँ तपाईँको यसरी डिम्याट एकाउन्ट नम्बर देखाउँछ, एलर्टेडमा एलर्टेड 10 किता भनेर देखाउँछ है। यसरी चाहिँ तपाईँले आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ। यदि तपाईँ ब्याङ्क थ्रु भर्नु भएको छ भने चाहिँ यसरी सेयर संसारमा गएर हेर्न सक्नुहुन्छ। कम्पनी यहाँबाट चुज गर्न सकिहाल्नु भयो होइन, जुन पनि कम्पनी। अब आज सानिमा जेनरलको आउँदैछ, तपाईँ सानिमा जेनरलको चुज गर्दा यहाँबाट चुज गर्न मिल्यो। अहिले चाहिँ मैले तपाईँलाई जेनरल इन्सुरेन्सको चुज गरेर देखाएँ है। यसरी चाहिँ तपाईँले मेरो सेयर मार्फत भर्नु भएको छ भने मेरो सेयरमा गएर, अथवा ब्याङ्कमा गएर भर्नु भएको छ भने सेयर संसार अथवा अरू न्युज च्यानलबाट चाहिँ तपाईँले यसरी आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ है। That was all about IPO result है। Stay tuned for next video, I will be uploading that soon. Till then happy investing. बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।